यता झन् ठुल्ठुलो बोट बाँकी नै रहेछ।
यत्रो बोट बाँकी छ अनि कति बिक्री मान्छे।
अन्त त्यहाँ बोट थियो र?
थियो।
के त सुक्या बोट थियो।
पहिला पहिला यस्तो मसिनो मसिनो त हामी बोक्न अल्छी लाएर खेतमै छोडिदिएर हिँड्थ्यौँ। ठुल्ठुलो बोकेर फेरि ओसार्नु पऱ्यो नि त, ओसार्न गाह्रो लाग्ने नि त।
नै अल्छी लाग्थ्यो।
हामी मात्ला आयो नि धेर भए फलेर।
अनि पुगिहाल्थ्यो, अनि बेच्ने होइन। त्यो कुटो थियो झोलामा ल्याउनु गौरी, यी झोलामा यहाँ यहाँ यहीँ आलु फल्यो भने त झ्याप्पै एक बोरा हुन लागिसक्यो त।
ठुलै गेडा देखिँदो रहेछ फोटोमा त, फेरि सानै भयो नि। एउटा गेडा त्यही नि काप्नु।
ए
निरवको मम्मी के भन्थ्यो भने गौरी,
होइन, यहाँ त आलु त उम्रिँदै पो रहेछ त।
अनि यसो पो भन्थ्यो।
के अरे, चारवटा बाख्रा त एउटा पाठा होला।
होला र?
जम्ल्या जम्ल्या हुन्थ्यो। खै। होला नि, बाख्रा त चारवटा छ, पाठा।
खै भनिदिने मैले के भन्नु हो र भन्नु।
आउनु मानेन भने नआउने रे भनिदिनु।
हो र भने खै भन्ने।
अहिले त घरमै छ नि त नि, किन आउनु पर्यो त? आहा, ल है, आलु पल्ट्यो पल्ट्यो।
को?
को बा भने?
हाम्रो बाउहरूले 3 महिनासम्म बस्ने रे, 3 महिनापछि छोड्ने।
45 दिन होइन?
3 महिना हान्ने।
टाइम नि आफूले पो थपेछ नि त है, कडा कडा मान्छे त है।
भाडा किन तिर्नु त 3 महिनासम्म फ्रीमा पाएपछि होइन गौरी? ट्रिक लाउनु पऱ्यो नि।
भन्थ्यो त हिजो।
एउटा कुरा गर्छ।
यता झन् ठुल्ठुलो बोट बाँकी नै रहेछ।
यत्रो बोट बाँकी छ अनि
एकदम बाँकी रहेछ एकदम।
ल भक्का भक्का कति बिक्री मान्छे।
त्यहाँ बोट थियो र?
थियो।
के त सुक्या बोट थियो।
पहिला पहिला यस्तो मसिनो मसिनो त हामी बोक्न अल्छी लाएर खेतमै छोडिदिएर हिँड्थ्यौँ। ठुल्ठुलो बोकेर फेरि ओसार्नु पऱ्यो नि त, ओसार्न।
नै अल्छी लाग्थ्यो।
खै भन्ने नि मैले के भन्नु हो र भन्नु
आउनु मानेन भने नआउनु रे भनिदिनु।
हो र भने खै भन्ने।
त्यसलाई चाहिँ के को थाहा?
अहिले त घरमै छन् त नि, किन आउनु पर्यो त? आहा ल है, आलु पल्ट्यो पल्ट्यो।
को
को बा भने?
हाम्रो बाउहरू 3 महिनासम्म हुन्छ, फेरि 3 महिनापछि
45 दिन होइन?
3 महिना हान्ने पास
टाइम नि आफूले पो थपेछ नि त है, कडा कडा मान्छे त है।
भाडा किन तिर्नु त 3 महिनासम्म फ्रीमा पाएपछि होइन गौरी? ट्रिक लाउनु पऱ्यो नि।
भन्थ्यो त हिजो त।
एउटा कुरा गर्छ एउटा कुरा गर्छ।
त्यो कुटो थियो झोलामा ल्याउनु गौरी, यी झोलामा, यहाँ यहाँ यहीँ आलु फल्यो भने त झ्याप्पै एक बोरा हुन लागिसक्यो त।
ठुलै गेडा देखिँदो रहेछ फोटोमा त, फेरि सानै भयो नि। एउटा गेडा त्यही पनि काम।
ए
निरवको मम्मी के भन्थ्यो भने गौरी,
होइन, यहाँ त आलु त उम्रिँदै पो रहेछ त।
अनि यसो पो भन्थ्यो के अरे।